स्कन्द भगवानको। यस प्रकार भगवान श्रीकृष्ण पनि तिमीहरूलाई भेट्न लुकी लुकी आउनुहुन्थ्यो। अब शान्त, अब शान्त। यहाँ कुरो गहिरो छ। पाण्डवको ठाउँमा आफैलाई विचार यहाँहरूले घटाएर हेर्नुहोला कि हामीले सत्कर्म गर्यौँ भने, हामीले भगवानको सही चिन्तन गर्यौँ भने हामीलाई पनि भगवान लुकी लुकीकन दर्शन दिन घरमा आउनुहुन्छ, अनेक रूपमा आउनुहुन्छ, आनन्द दिँदै आउनुहुन्छ, अनेक गर्जो टारिदिनुहुन्छ, अनेक एउटा उपाय आफ्नो मनमा दिनुहुन्छ। ओहो मलाई आज भगवानको कृपाले यो, ओहो मैले यसो गरेछु र पो, नभए त यस्तो हुने रहेछ भरे, धन्न धन्न भगवानको कृपा भन्छौँ नि, त्यो सबै भगवानका कृपा हुन्। ओहो यस्तो हुनुलाई पो रहेछ आज मलाई यस्तो भएको। यस्ता यस्ता कुराहरूबाट यहाँनिर लुकी लुकी आउनुहुन्छ भनेको त्यही हो। प्रत्यक्ष मुरली बजाउँदै के छौ गोपालदास यहाँ भन्दै आउनुहुन्छ, एकदम लुकी लुकी अनेक रूपमा आउनुहुन्छ अनि हेल्प मद्दत गरिरहनु भएको हुन्छ। त्यस कारणले यहाँ युधिष्ठिरलाई नारदजी सम्झाउनुहुन्छ, तिमीहरू धन्य छौ मर्त्यलोकमा। नारदजी त लोक लोकान्तर जानुहुन्छ, उहाँ त मर्त्यलोकमा मात्रै बस्नुहुन्न, वैकुण्ठबाट आउनुहुन्छ, कहिले साकेतबाट आउनुहुन्छ, कहिले कैलाशबाट आउनुहुन्छ, कहिले ब्रह्मलोकबाट आउनुहुन्छ, देवर्षि लोक आफ्नो गन्धर्व लोकमा पनि विचरण गर्नुहुन्छ, स्वर्गलोकमा पनि पुगिरहनुहुन्छ। यहाँ कहिलेकाहीँ आएर हामीलाई प्रेरणा प्रदान गर्नुहुन्छ कि जति पनि अहिले जगतमा भजन गाउने छन्, नारदजीको कारणले भजन गाउने यहाँ भजन गाउँदैछन्। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन नारायण बोल, हरि हरि बोल चेतन नारायण बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। भक्तवत्सल भगवानको जगतलाई भक्ति भगवान नारदजीले महात्म्यमा उद्धृत गर्नुभएको छ नि, म हरेक जनजनमा भक्तिलाई स्थापित गर्न सकिनँ भने, हरेक मानिसको हृदयमा भक्ति भाव ल्याउन सकिनँ भने म हरिको दास छैन भनेर ऐलान गर्नुभएको छ। त्यस कारणले उहाँको कर्तव्य उहाँले पुरा गरिरहनु भएको छ। यी हामी सबैलाई भक्ति प्रदान गरिरहनु भएको छ। यी अहिले भर्खर जन्मेका बालबालिकाहरू पनि भगवानमा गएर ढोग्छन्, भजनमा नाच्छन्, नमस्कार गर्छन्, सन्तहरूलाई प्रसाद पाउँछन्, तिलक लाउँदा खुसी हुन्छन्। त त्यो भक्ति उहाँले दिलाइदिनुहुन्छ सबै जनजनमा, उहाँको कर्तव्य हो। सभा अयम ब्रह्म महद्विमृगैवल्य निर्वाण सुखानुभूति। सभा अयम ब्रह्म महद् द्विमृग्य कैवल्य निर्वाण सुखानुभूति। प्रिय सुहृद वह खलु मातुलेय आत्मार्हणीयो विधि कृत गुरुश्च। हे युधिष्ठिर, नारदजीले अगाडि संकेत गर्नुहुन्छ, अरू धेरै के भनौँ, अरू यहाँभन्दा बढी के भनौँ, तिमीहरूका मामाका छोरा भगवान श्रीकृष्ण अत्यन्त प्यारो साथी पनि हौ तिमी, एक त मामाका छोरा पनि हौ, अर्जुनलाई पुरा सखा बनाउनु भएको छ, तिमीलाई त झन् मान्नुहुन्थ्यो ज्येष्ठ भ्राता भनेर, तिमी सत्यवादी छौ, तिमी त धन्य छौ, तिमीलाई सधैँ सम्मान गर्नुहुन्थ्यो कृष्णजीले, हितैषी पनि हुनुहुन्थ्यो। आदरणीय गुरु आदिको रूपमा रहनुभएका श्रीकृष्ण नै विवेकीहरूले खोज्ने निरुपाधिक परम आनन्दको अनुभूति स्वरूप हुनुहुन्छ। तिमीहरू त सँगै बस्न पायौ, त्यस्ता परम तत्त्व स्वरूप हो उहाँ। उहाँलाई त बडे बडे योगीहरूले चिन्तन गरेर युगौँ युगसम्म तपस्या गरेर त्यो गम्य क्षेत्र हो, त्यो तत्त्व हो, चिन्तनीय वस्तु हो त्यो बडे बडे साधकहरूको लागि। तर तिमीहरूले त सँगै बस्न पायो, कति धन्य छौ तिमीहरू। धरतीमा जन्मियौ, भगवानको सानिध्य प्राप्त गर्यौ, भगवान स्वयं लुकी लुकी आउनुहुन्छ तिमीहरूलाई दर्शन गर्न, रक्षा गर्न भनेर। यहाँ अरू के भनौँ तिमीलाई यहाँभन्दा बढी भनेर भगवानको महिमा र पाण्डवहरूको भावको कदर गर्दै र भगवानको महत्व, धरती लोकको पनि महत्व बताउनुहुन्छ देवर्षि नारदजी। न यस्य साक्षात् भव पद्मजादिभिः रूपं धिया वस्तु तपो तयोपवर्णितं मौनेन भक्त्योपशमेन पूजित प्रसीदतामेष सात्वतां पति। जसको यथार्थ रूपलाई ब्रह्म शंकर आदि देवताहरूले पनि वर्णन गर्न सक्दैनन्। न यस्य साक्षात् भवपद्मजादिभिः रूपं धिया वस्तु तयोपवर्णितम। यथार्थ उहाँको यथार्थ स्वरूप के हो, यति नै हो भनेर वेदले पनि न इति न इति न इति नेति नेति भन्छ। अनि ब्रह्मा शङ्करहरूले पनि वर्णन गर्न सक्दैनन्। हामीहरू मानवले झन् के सकौँला, तिमीहरूले त धन्न भेट्यौ, दर्शन पायौ, तिमीहरूले चिन्तन गरिरहेका छौ। बडे बडे भक्तहरूले कति गुणगान गाउँछन्, भाग्यशाली भक्तहरूले। हामीहरू पनि मौन भाव र संयम र भक्ति आदिद्वारा जसको पूजा गरिरहेका छौँ त्यस्ता तत्त्व यहीँ अगाडि बसिरहनु भएको छ। अनि जो भक्तहरूको पालक हुनुहुन्छ त्यस्ता भगवान हामीसँगै प्रसन्न हुनुहोस्, हामीसँग सदैव प्रसन्न हुनुहोस्। उहाँ जताततै यत्र तत्र हुनुहुन्छ, साक्षात् उहाँकै स्वरूप हो यो सारा जगत। यस लोक लोकान्तर नै उहाँले सृष्टि गरेका वस्तुहरू हुन्। हामी सबै उहाँकै उपज हौँ। र कस्तो तगडा शक्ति छ भने उसलाई कसैले भेट्न पनि सक्दैन, वर्णन गरेर त साध्य पनि छैन। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। असुरहरूले पनि सुरहरूले पनि यसको अन्त प्राप्त गर्न सक्दैनन्। ब्रह्माले पनि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, रुद्र मरुत शङ्कर ब्रह्माजीहरू सदैव स्तुवन गरिरहनुभएका परम तत्त्व। वेदहरूले पनि र सामगायन यानि सङ्गीतका यी हाम्रा वेदहरूले पनि, हामी सामगायनको यो सङ्गीत एउटा अंश हो, स्तुति गान गर्ने, राग रागिनीहरूलाई चलाएर गान गर्ने सामगायनहरूले पनि उनकै गुणगान गाइरहेका हुन्छन्। ध्यानावस्थित तद्गतेन मनसा, मानसिक रूपमा ध्यान गर्ने बडे बडे योगी सिद्धहरू पनि, तपस्वीहरू पनि उनकै तपस्या गरिरहेका हुन्छ। यस्ता परम तत्त्वलाई हाम्रो नमस्कार छ भनेर त्यो श्लोकले भनिएको हो। भागवतमा भएको श्लोक हो त्यो, पछाडि आउँछ त्यो।
दुईटा कुरा बुझिहाल्यो अहिले।
हजुर
आजको यो प्रसङ्ग कति हो त्यो सके पछि
हुन्छ, पछाडि गरौँला। र जो यहाँ अगाडि बसिरहनु भएको छ अनि जो भक्तहरूको पालक हुनुहुन्छ त्यस्ता परमात्मालाई हामी नमन गरौँ ताकि हामीमाथि उहाँ प्रसन्न हुनुहोस्। स एष भगवान राजन व्यतनोद्विहतं यश पुरा रुद्रस्य देवस्य मयेनानन्तमायिना। हे युधिष्ठिरजी, पहिले एकपटक ठुलो मायावी दानवले भगवान शङ्करको कीर्तिलाई नाश गर्न खोजेको बेला यिनै भगवानले त्यो कीर्तिलाई बचाउनु भएको थियो भनेर अब प्रसङ्ग अगाडि बढाउँदै हुनुहुन्छ। अर्को प्रसङ्ग अब राजा युधिष्ठिरले सोध्नुभयो, कस्मिन् कर्मणि देवस्य मयोहन जगदीशितुः यथा चोपचिता कीर्ति कृष्णे नानेन कथ्यताम्। मय दानवले कुन कर्ममा जगदीश्वर रुद्र भगवानलाई, शङ्करजीलाई के कुरामा हानि पुर्यायो, के कुराको नाश गर्यो, कीर्तिको नाश गर्यो भनेर हजुरले भन्नुभयो। शङ्करको कीर्तिलाई नाश गर्न खोजेको कुरा उठाउनुभयो हजुरले कुरै कुरामा, त्यो मलाई सुन्न मन लाग्यो।
मलाई पनि यसको अलिकति सुनाइबक्छु न, मैले त कुरो बुझिनँ भनेर युधिष्ठिरले नारदजीलाई सोध्नुभयो। अब शुकदेव स्वामीले पनि परीक्षितलाई यही कुरा अब अगाडि बढाउन थाल्नुभयो। अर्को प्रसङ्ग तिमी पनि सुन भनेर उहाँ सुनाइरहनु भएको छ। नारद उवाच, नारदजीले भन्नुभयो, निर्जिता असुरा देवैर युध्यनेनोपबृंहितै मायिनां परमाचार्यं मयं शरणमाययु। एकपटक यिनै भगवानद्वारा शक्ति पाएर देवताहरूले युद्धमा असुरहरूलाई जितेछन्। भगवान श्रीहरिको कृपाले शक्ति पाएर युद्धमा असुरहरूलाई जितेपछि त्यसपछि ती असुरहरू मायावीका परम गुरु मय दानवको शरणमा गएका रहेछन्। मय नाम गरेका दानव अब हारेपछि त उनीहरूले पनि केही योजना गर्छन्। त्यतिकै हात बाँधेर घरमा ल हारियो अब भनेर त कोही भन्दैन, यतै पनि भन्दैन। आज त त्यसले गर्यो, म त्यसलाई फेरि एक दिन भन्छन्, बदला लिन। त्यस्तै यहाँ पनि असुरहरू पनि मायावीहरूका परम गुरु मय दानवको शरणमा गएछन्। स निर्माय पुरस्तिष्ठो हैमी रौप्या यशिर विभुः दुर्लक्ष्या पाय संयोगा दुर्वितर्क्य परिषदा। हे युधिष्ठिर, त्यसपछि त्यो समर्थ मयले चाँदी र फलामबाट बनेका अचिन्त्य उपकरणहरू राखिएका र आए गएको थाहा नपाइने विमान जस्ता तीनवटा आकाशमा उड्ने सहरहरू पनि बनाए। राधेश्याम, आकाशमा उड्ने सहर, आकाशमा सहरै उड्ने, अहिले त प्लेन मात्रै उड्दैछ। मय दानवको त्यस्तो पराक्रम, यानि मायावी हो नि त त्यो, मायावीले अनेकौं गर्छन् क्या, त्यस्तो पराक्रमी रहेछ मय दानव। आकाशमा उड्ने सहरहरू बनाएको कसैलाई थाहा नपर्ने गरी, जस्तो यो पोखरा सहर उडेर अर्को ठाउँमा गएर बस्ने, त्यस्ता तीनवटा सहरको सहायताले असुरहरूले पहिलाकै वैरभावलाई सम्झेर देवताहरूलाई देख्दै नदेख्ने गरी लोकपालसहित तिनै लोकलाई नाश गर्न थाले। उनीहरूलाई अत्तो पत्तो छैन, अब अप्ठ्यारो स्थिति, त्यस्तो मायावी दानव थियो। ततस्ते सेश्वरा लोका उपासादेश्वरम विभो त्राहि नस्ताकवान देव विनष्टाम त्रिपुरालय। त्यसपछि आफ्नो आफ्नो लोकमा उपद्रव मचिएपछि लोकपालहरूले सहित सम्पूर्ण देवताहरू भगवान शङ्करजीको शरणमा गए। हे प्रभु, केही थाहा छैन के भइरहेको छ, हामी त अचम्मित भयौँ, यहाँ त उत्पात मचिरहेको छ, हजुर उत्पात पनि मचिरहेको छ, यहाँ के भयो भनेर छक्क परेर शङ्करजी भएको ठाउँमा गएछन् लोकपालहरू देवताहरू। र हामी हजुरका भक्तहरूको हामीलाई रक्षा गर्नुहोस् प्रभु।
त्यही हो त भोलिलाई।
यस्तो सुनेर भगवान शङ्करले सबैमाथि दया गर्दै तिमीहरू नडराओ, म छु भनेर सङ्केत गर्नुभयो। ल भन्ने बित्तिकै शङ्करजी पनि अब भक्तवत्सल हुनुहुन्छ, करुणा अवतार, तुरन्तै यिनीहरूको समस्यालाई म समाधान गर्नु पर्यो भनेर पाशुपत्य अस्त्र लिनुभएछ। अथानुगृह्य भगवान महाभैष्यति सुरान विभु शङ्कर धनुषी सन्धाय पुरेस्वस्त्रम व्यमुञ्चत। उहाँले आफ्नो पिनाक धनु होइन, उहाँको यहाँ पाशुपत्य अस्त्र भनिएको छ, उहाँले आफ्नो अस्त्र तयार गर्नुभयो र धनुषमा चढाएर तिनै ती मायावी पुरहरूलाई लक्षित गर्दै छोड्नुभयो। दिउँ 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 त्यो उसलाई नबोल्ने बनाउ त।
भित्र पठाइदिनु।
ततोऽग्निवर्णा ईशव उत्पेतु सूर्यमण्डलात् यथा मयूख सन्दोहा नादृश्यन्त पुरो यत तैस्पृष्ट्वा व्यसव सर्वे निपेतु स्म पुरौकस। तानानीय महायोगी मयकूपरसे क्षिपत सिद्धामृत रसस्पृष्टा वज्रसार महौजसः उत्तस्थुर मेघदलना वैद्युता इव बन्नाय।
जब यसरी भगवान शंकरले पशुपत अस्त्र त्यसरी लोक लोकान्तरमा छोड्नुभयो, ती मायावी लोकहरूमा जो उड्ने लोकहरू चाहिँ सहरको रूपमा उडेर आएका, त्यसपछि त्यस धनुषबाट सूर्यमण्डलबाट असंख्य किरण समूह निस्किए झैँ, किरणहरू आउँछन् असंख्यौँ गन्न नसकिने सूर्यमण्डलबाट त्यसरी निस्किए झैँ अग्निका ज्वाला जस्ता असंख्य बाणहरू निस्किए। बाणै बाणको घेराले गर्दा ती पुरहरू पनि देखिएनन्। ती बाण गएर तीन पुरमा ठोकिएका मात्र के थिए, त्यहाँ बसेका दानवहरू मरेर त्यहाँबाट खस्न थाले। यस्तो देखेर त्यो महामायावी मयले ती मरेका दानवहरूलाई लगेर मृत सञ्जीवनी रसले भरिएको कुवामा चोपल्थ्यो। त्यहाँ चोपलिसकेपछि सिद्ध अमृत रसको स्पर्शले ती असुरहरू वज्र जस्ता हुन्थे अरे, झन् झन् बलिया भएर निक्लिन्थे, अत्यन्त बलशाली र मेघलाई भेदन गर्ने चट्याङ जस्ता बनेर फेरि उठ्थे। विलोक्य भग्न संकल्पम विमनस्कम वृषध्वजम तदायम भगवान विष्णु तत्रोपायमकल्पयत। त्यस बखतमा आफ्नो संकल्पबाट नष्ट भएका ती असुरहरू जुन छ तिनीहरू चट्टान जस्ता भएर आउँथे। त्यो मयले चाहिँ अमृत कुण्डमा लगेर चोबल्दाखेरि अब भगवान चिन्तित हुनुभयो। अब ओहो, अब शङ्करको उपाय छैन, यस्तो भएपछि दुःख पाउँछन् बुढाले, किनभने शङ्करजीले जतिलाई सङ्घार गर्नुहुन्छ उनीहरू झन् वज्र जस्ता भएर आउँछन्। अब उहाँलाई गाह्रो भयो, उहाँलाई गाह्रो हुनु भनेको मलाई पनि गाह्रो हुनुभयो अब भनेर भगवान श्री हरिले चिन्तन गर्न थाल्नुभयो, कसो गर्ने के गर्ने भनेर। वत्स आसीत तदा ब्रह्मा स्वयं विष्णुरयं हि गौ प्रविश्य त्रिपुरम काले रसकूपामृतम पपौ। भगवानले सोच्नु भएको उपाय अनुसार विष्णु भगवानले गाईको रूप लिनुभयो। अब केही उपाय गरेर आउनु पर्यो, गाईको रूप लिनुभयो र ब्रह्माजीले बाछाको रूप धारण गरेर आउनुभयो। यसरी गाई र बाछा बनी त्रिपुरभित्र पुग्नुभयो अनि दिनको मध्याह्न कालमा नै कुवाको अमृत रूपी रस पिइदिनु भयो। त्यो अमृतमा चोबल्दै जिन्दा गर्थे, त्यो अमृतै सुकाइदिनु भयो गाई र बाछा भएर। तेसुरा ह्याप्पी पश्यन्तो न नसेदन विमोहिता तद्विज्ञाय महायोगी रसपालानिदम जगौ। भगवानको मायाद्वारा मोहित भएका हुनाले अमृतको कुवा कुर्न बसेका दानवले देख्दा देख्दै पनि ती गाई बाछालाई अमृत पिउनबाट रोक्न सकेनन्, किनभने मायाले उनीहरू आनन्दित, उनीहरूलाई आनन्द लाग्यो, उनीहरूले पिउन्छन्, गाई हुन् बाछा हुन् भन्नेतिर गए। भगवानको विचित्र छ नि त। अब मायाप्रति भगवानको मायाबाट को नै बाँच्न सकेको छ र? सुर असुर सबैलाई, सुरासुर सबै मोहित छन्, अमृत पिउनबाट रोकेनन्। यी सबै कुरा महामाया मायाले थाहा पाइहाल्यो, उसले थाहा पायो, ए ऊ एकदम तगडा रहेछ, भगवानको मायालाई पनि थाहा पाउन सक्ने भनेपछि निकै तगडा रहेछ। उसले थाहा पायो। त्यसपछि भगवानको मायालाई सम्झँदै वास्तविक कुरा बुझेर आफू शोक रहित भयो। त्यसै बखतमा चिन्ताले व्याकुल भएका ती कुवा कुर्ने व्यक्तिलाई मयले भन्यो, हे रसपालहरू, यस लोकमा देवता, दानव, गन्धर्व, मनुष्य आदि कसैले पनि कसैको ईश्वरले व्यवस्था गरेको प्रारब्धलाई हटाउन सक्दैनन् भने तिमीहरू किन चिन्ता गर्छौ? यस्तै प्रारब्ध रहेछ, यसैले चिन्ता नगर। त्यसपछि भगवानले आफ्नै शक्तिद्वारा शङ्करजीको लागि युद्ध सामग्रीहरू तयार गर्न लाग्नुभयो भनेर यहाँ प्रसङ्ग भनियो। धर्म ज्ञान विरक्तिधि तपो विद्या क्रियादेवी रथम सूतम ध्वजम वाहन धनुर्वर्म सरादि यत। सामग्री तयार गरिदिनु भयो शङ्करजीको युद्धको लागि भगवान श्रीहरिले। अब यहाँ मय दानवले भगवानको पराक्रम, भगवानको मायालाई बुझेर आफूले चित्त बुझाएको प्रसङ्ग चाहिँ हामीलाई पनि घैँटामा घाम लाग्यो, किनभने यो भनेको स्वीकार्ने पक्ष हो। अब त्यसलाई ढिट गरेर गएर प्रतिरोध गर्नु भनेको दैत्य स्वभाव हो।
अब दैत्य हुँदाहुँदै पनि यसले अहिलेलाई स्वीकार गरेछ। अब एकछिन हेर्दै जाउँ के भन्छ। अब भगवानले शङ्करजीको लागि युद्धका सामग्रीहरू तयार गरिदिनु भयो। धर्मबाट रथ, ज्ञानबाट सारथी, वैराग्यबाट ध्वजा एवं ऐश्वर्यबाट घोडा र तपस्याबाट धनु, विद्याबाट कवच, क्रियाबाट बाण र आफ्नो शक्तिबाट अन्य आवश्यक वस्तुको निर्माण गर्नुभयो। भनेपछि सबै धार्मिक कुराहरूबाटै छन् है, आध्यात्मिक पावन कुराहरूबाट तयार भएको छ त्यहाँ। सन्नद्धो रथमास्थाय शरम धनुरूपाददे शरम धनुषि सन्धाय मुहूर्ते विजितेश्वर ददाह तेन दुर्वेद्या हरोथ त्रिपुरो नृप दिवि दन्दु भयो नेदुर्विमान शतसङ्कुला देवर्षि पितृसन्देशा जयति कुसुमोत्करै अवारिकं जगुरिष्टा ननृतुपचाप्सरो गणाः एवं दग्ध पुरस्थितो भगवान पुरः नृप ब्रह्मादिभि स्तूयमान स्वधाम प्रत्यपद्यत। हे राजा युधिष्ठिर भनेर नारदजी सम्झाउँदै हुनुहुन्छ। त्यसपछि भगवान शङ्कर रथमा चढेर तयार भएर बाण र धनुष पनि लिनुभयो। भगवानले त्यसरी तयार गरिदिएका बाण र धनुष लिनुभयो। जब अभिजित मुहूर्त आएको थियो त्यसै बेला शङ्करले धनुमा बाण राखेर प्रहार गर्नुभयो। त्यही बाणद्वारा शङ्करले सामान्य अस्त्रले भेद गर्न नसकिने सयौं विमानसहित आकाशमा घुमेका ती पुरहरू थिए, सहरहरू थिए, विमानको रूपमा थिए, तिनीहरूलाई डढाइदिनु भयो। त्यसपछि स्वर्गमा दमाहरू बज्न थाले। देवता, ऋषि, पितृ तथा सिद्धेश्वरहरूले आकाशबाटै जय जयकार गर्दै पुष्पवृष्टि गरे। भक्तवत्सल भगवानको, शङ्करजी महाराजको। अप्सराहरू प्रसन्न हुँदै गाउन थाले, नाच्न थाले। गन्धर्वहरूले गाए, अप्सराहरूले नाचे। हे राजा युधिष्ठिर, भगवान शङ्करले तिनै पुरलाई डढाएर नष्ट गरेपछि ब्रह्मा आदि देवताहरूले भगवान शङ्करको पूजा गरे। त्यसपछि भगवान शङ्कर पनि आफ्नो धामतिर जानुभयो। एवं विधान्यस्य हरे समायया विडम्बमानस्य निर्लोकमात्मन वीर्याणि गीतान् ऋषिभिर्जगद्गुरोर्लोकान् पुनः नान्य परम वदामि किम्। हे युधिष्ठिर, आफ्नो मायाको कारणले यस मनुष्य लोकमा मनुष्य जस्तै बनेर विविध चरित्र देखाउनु हुने सबैको आत्मस्वरूप सर्वनियन्ता भगवान श्रीहरिका यस्ता लोकलाई पवित्र पार्ने चरित्रहरू अनेक छन्। यसलाई ऋषि महर्षिहरूले गाउँछन्। हे राजा, अरू म के सुनाऊ भन भनेर युधिष्ठिरलाई नारदजी महाराजले अब चाहिँ सोध्नुभयो, अब तिमी के सुन्न चाहन्छौ? तिमीलाई मैले तिम्रो समाधान पनि गरेँ शङ्का, त्यस पछाडि अर्को एउटा प्रसङ्ग आयो, त्यो पनि मैले उद्धृत गरेँ। अब तिमी के सुन्न चाहन्छौ भनेर सोध्नुभयो। भक्तवत्सल भगवानको, दीनदयाल भगवानको। यति गर्दा हामीले दशम स्कन्ध, दशम अध्याय, सप्तम स्कन्धको दशम अध्याय पूर्ण गर्यौं। अब हामी एकादश अध्यायमा प्रवेश गर्नेछौँ।